यो वर्ल्ड कपमा 104वटा म्याच हुने भन्ने कुरा थियो। अनि हामीले पर्फर्मेन्स फर्स्ट गेमबाट हेर्दाखेरि, जब हामीले मेक्सिको गेम हेऱ्यौँ, त्यो गेमबाट हेर्दाखेरि चाहिँ एउटा राम्रो खालको पर्फर्मेन्स आउला हरेक टिमबाट, नर्मल्ली गेम त होला, पहिलाको जस्तै वर्ल्ड कप त होला त भन्ने लागेको थियो। पर्सनल्ली एज अ फ्यानको, एज अ वर्ल्ड कप फ्यानको थट चाहिँ मेरो त्यस्तो थियो। बट कुरा हुँदै जाँदा चाहिँ पछि जब जब गेमहरू एक एक स्टेप माथि आयो, फर्स्ट गेममै तिनवटा रेड कार्ड, त्यसपछिको अवस्थामा जुन स्टेप अप हुँदै गयो एभ्री म्याचहरू, एभ्री राउन्डहरू होइन, सेकेन्ड राउन्डमा, थर्ड राउन्डमा अनि राउन्ड अफ 32मा, राउन्ड अफ 16मा एभ्री म्याचहरू हेर्ने हो भने चाहिँ एउटा छुट्टै प्रकारको वर्ल्ड कप भयो। One of the memorable World Cup हुनेवाला थियो मेरो लाइफमा, किनकि 22को वर्ल्ड कप पनि त्यस्तै नै राम्रो भएको थियो। फ्यानको लागि मात्र नभएर ओभरअल सबैको लागि यो वर्ल्ड कपले छुट्टै नै छाप छोडेको थियो भने अहिलेको यो वर्ल्ड कपमा पनि हेर्ने हो भने एकदम राम्रो पर्फर्मेन्स दिइरहेका छन् टिमहरूले। त्यस्तो अनएक्सपेक्टेड पर्फर्मेन्सहरू आइरहेको छन्। टिमले त्यो स्टेप अप भएर माथि आउन खोजिरहेको छन्। पर सानो सानो टिमहरूले, जुन टिमले यो गर्न सक्दैनन् भन्ने लागिरहेको थियो, तिनीहरू टिमले नै एकदम राम्रो पर्फर्मेन्स गरेका छन् यो वर्ल्ड कपमा। भलै उनीहरू माथिसम्म अर्को स्टेजसम्म नआउन्, तर उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने the way they play, the way they execute their performance while playing against the big nation like Argentina, जर्मनीको कुरा गर्ने हो भने, ब्राजिलको कुरा गर्ने हो भने, इङ्ल्यान्ड भयो, अनि त्यस फ्रान्स जस्तो टिमहरूसम्म कस्तो खालको पर्फर्मेन्स गरे, कस्तो मिठो पर्फर्मेन्स गरे, केप भार्डेको पर्फर्मेन्स अगेन्स्ट स्पेन कस्तो थियो, त्यो सबैलाई थाहै नै छ। हो, यही वर्ल्ड कप यति मेमोरेबल भइरहेको छ। सो सेमी फाइनल आइरहेको छन् दुईवटा म्याच, अनि त्यसपछि हामी फाइनलको म्याच भयो, थर्ड प्लेसको म्याचहरू, एभ्री मोमेन्टहरू, एभ्री सेकेन्ड चाहिँ हामीले इन्जोय गर्नेवाला छौँ। No doubt on that. मैले चाहिँ पर्सनली इन्जोय गर्नेवाला छु। यो दुनियाँदारी यो त्यो भनेर बस्नुभन्दा पनि एभ्री मोमेन्ट इन्जोय गर्नुपर्छ वर्ल्ड कपको, के थाहा कल हो न हो। Switzerland really played well today होइन, 10 म्यान हुँदा पनि, वान म्यान डाउन हुँदा पनि जुन पर्फर्मेन्स स्विजरल्यान्डले गर्यो अगेन्स्ट अर्जेन्टिना, त्यो तारिफ योग्य लायक नै थियो। जब हामीले 10 मिनटमा मेस्सीको एसिस्टमा म्याकएलिस्टरको गोल देख्यौँ, त्यसपछि अर्जेन्टिनाबाट केही केही पनि देखेन। उनीहरू गोल हान्नुको सट्टा अलिकता ब्याकमै पास भएर त्यहीँ बल खेलाउन थाले, जहाँ गोलै आएन। सेकेन्ड हाफ आउँदा आउँदासम्म 67 मिनटमा उनीहरूकोबाट चाहिँ एउटा गोल आउँछ, मिठो गोल, त्यो चाहिँ यहाँ पछाडि देखाइरहेको छु। यो गोलको लागि त्यो नोडेलले चाहिँ 67 मिनटमा मिठो गोल हान्छ। यो गोलसँगै चाहिँ नोडेल चाहिँ 67 मिनटमा गोल हान्छ। यो गोलसँगै चाहिँ हाइड्रेसन ब्रेक हुन्छ। हाइड्रेसन ब्रेक 72मा एम्बोलोले चाहिँ येल्लो कार्ड पाउँछ, डबल एन्ड येल्लो कार्ड। त्योभन्दा अगाडि एकचोटि प्याराडिसलाई उसले फल गरेको हुन्छ, त्यसले गर्दा चाहिँ येल्लो कार्ड पाएको हुन्छ। फेरि त्यहाँ चाहिँ येल्लो कार्ड पाउँछ। धेरैजनाले चाहिँ यो कुरालाई चाहिँ कन्ट्रोभर्सीको रूपमा हेरिरहेको छन्। बट कुरा के हो भन्दाखेरि जब फर्स्ट उसले येल्लो कार्ड पायो, अलरेडी नै बुक भइसकेको थियो, अवेर हुनुपर्ने थियो त्यो कुरामा। जब उसले सेकेन्ड चाहिँ जब त्यसको अगाडिबाट बल लिन खोज्दा चाहिँ फल भयो भनेर भनिरहेको थियो, त्यसले गर्दा चाहिँ एकचोटि प्याराडाइसलाई येल्लो कार्ड दिन्छ। अनि त्यसपछिको अवस्थामा फेरि यो येल्लो कार्ड हो कि नै भनेर रिभ्यू गर्छ। अनि रिभ्यू गर्ने क्रममा चाहिँ के देखिन्छ भन्दाखेरि एम्बोलोले चाहिँ डाइभ गरेको देखिन्छ। यो फिफाको योचोटि रुल थपेको थियो। यसमा के भनेको छ भन्दाखेरि चाहिँ योचोटिको वर्ल्ड कपमा चाहिँ केही नयाँ नियमहरू आएका छन्, जसमा चाहिँ हातले मुख छोपेर बोल्यो भने चाहिँ, केही भनेको हो भने चाहिँ त्यसमा रेड कार्ड दिने, जस्तै अल्मेरोले पाइसकेको छ, हेन्डिकेपले पनि पाइसकेको थियो होइन, इक्वेडरको प्लेयर। यो सँगै चाहिँ अर्को नियमहरू टन्नै यस्तै यस्तै नियमहरू आएको थियो, जहाँ चाहिँ डाइभ गऱ्यो भने येल्लो कार्ड दिने नियम जस्ताहरू, अनि त्यसपछि धेरै नियम जस्तै 8 सेकेन्डमा बल थ्रो इन गर्नुपर्ने, गोलकिपरले सुट हान्न सक्नुपर्ने, धेरै यस्तो नियमहरू चाहिँ योचोटि थपेर आएको थियो। तपाईँहरू इफ फुटबलप्रति क्लब फुटबल पटक्कै नहेर्ने, फुटबलमा के भइरहेको थियो त्यो पटक्कै नहेर्ने, वर्ल्ड कप आएपछि मात्र हेर्ने भएर चाहिँ यस्तो खालको डिसिजनहरू तपाईँलाई कन्ट्रोभर्सी जस्तो लाग्न सक्छ। बट कुरा छुट्टै नै छ। योभन्दा माथि स्टेप आएर चाहिँ अर्जेन्टिनाले त्यसपछि चान्सहरू क्रिएट गर्न खोज्छ। 90 मिनट सकिनु अगाडि एक दुईवटा चान्स बनाउँछ मेस्सीले पनि। त्यो लिसान्ड्रो मार्टिनेजले त्यो हानेको बल चाहिँ उनीहरूको गोलकिपरले मजाले रोकिदिन्छ। कोबेल जुन डर्टमन्डको किपर चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिएको छ, sad for him, one of the best गोलकिपरको रूपमा देखिरहेको थियौँ हामीले यो वर्ल्ड कपमा। उसलाई भयो, कोलम्बिया गोलकिपर भयो, मेक्सिको गोलकिपर भयो, यिनीहरूको पर्फर्मेन्स राम्रै नै थियो। त्यसपछिको अवस्थामा जब हामी एडेड टाइममा जान्छौँ, त्यहाँ पनि अर्जेन्टिना फेरि त्यो डगमगाएको हिसाबमा खेलिरहेको थियो होइन। जुन खालको उसबाट पर्फर्मेन्स आइरहेको थिएन, त्यो आओस् भन्ने चाहिँ मलाई लागिरहेको थियो पर्सनल्ली भन्दाखेरि। अब 105 समथिङ मिनट भइसक्यो, फर्स्ट हाफ सकिसक्यो, एक्स्ट्रा टाइममा पनि 111-12 मिनट हुन लागिसक्यो। त्यति बेला पनि मेसीले एउटा सुट हान्छ, जो चाहिँ रिबाउन्ड भएर चाहिँ कसको खुट्टामा जान्छ भन्दाखेरि लोपेजको खुट्टामा जान्छ। लोपेजले चाहिँ त्यो बल कसलाई दिन्छ and he give it to Alvarez, and अल्भारेजको त्यो banger, one of the best in this tournament goal हो त्यो। अनि अल्भारेजको first goal in this tournament पनि आइसकेको छ। Congratulation to Alvarez. अनि त्यसपछिको अवस्थामा चाहिँ अब अर्जेन्टिनाको पक्षमा चाहिँ केही पोजिसन आइसक्यो, किनकि वान म्यान डाउन भएको अवस्थामा स्विजरल्यान्डले जुन पर्फर्मेन्स गर्न खोजेको थियो, त्यो उनीहरूको सपना यहाँ आएर चकनाचुर भयो। त्यसपछि पनि उनीहरूले चान्स बनाउन खोजिरहेको थियो, बट अर्जेन्टिनाको कमजोरी सबै टिमले पत्ता लगाइसके जस्तो लागेका छन्। अर्जेन्टिनाको जुन एउटै गेम प्ले छ, एउटै सेटअप छ, एउटै स्टार्टिङ लाइनअप छ, यसले गर्दा चाहिँ धेरै असर पार्नेवाला छ। सेमी फाइनलमा इङ्ल्यान्डसम्म हामीले यस्तै पर्फर्मेन्स गर्न थाल्यो भने हाम्रो हालत के होला भन्ने चाहिँ मलाई पर्सनली लागिरहेको छ। 121 मिनटमा चाहिँ लौटारो मार्टिनेजले गोल हान्छ, मेस्सीसँगै हुन्छ। अल्माडाको पर्फर्मेन्स हेर्ने भने आज तारिफ योग्य छ। आज अल्भारेजले त्यो गोल हानेसँगै चाहिँ केही अब आशा चाहिँ पलाएको छ, सेमी फाइनलमा उनीहरू जस्तो प्लेयर चाहिँ स्टेप अप हुन्छन् कि भन्ने चाहिँ आशा गरेको छु। अनि डिपलको पर्फर्मेन्स आशा के थियो होइन, डिपल चाहिँ ओहो म्याकालिस्टर हेर्ने हो भने, अनि इन्जो फर्नान्डेस हेर्ने हो भने, लियो प्याराडेस हेर्ने हो भने होइन, प्याराडेसलाई चाहिँ रेड कार्ड दिनको लागि मद्दत पुर्यायो। अन्य मिडफिल्डमा अझ पनि कन्ट्रोल राम्रोसँग भएन। त्यो भएको खण्डमा चाहिँ इङ्ल्यान्डसम्मको म्याच हेर्न लायक नै हुनेवाला छ। डिफेन्सिभली हेर्ने हो भने चाहिँ लिसान्ड्रो मार्टिनेज भयो, ट्याग्लियाफिको भयो, यस्ता प्लेयरहरूले चाहिँ अझ अझ राम्रो पर्फर्मेन्स गर्न सक्थे आज। लिचाको पर्फर्मेन्स त ठिक ठिकै नै थियो। सो यस्तै नै छ। अनि कुटी रोमेरोको पर्फर्मेन्स पनि आज ठिक थियो। इमी मार्टिनेजले राम्रो दुई तिनवटा सेभ गरेको थियो। हुन त गोल खान पुग्यो, त्यो आफ्नो ठाउँमा छ, बट उसको सेभले पनि आज केही हामी मात्रामा बचेको हौँ। यस्तै छ फुटबल। अर्जेन्टिनाले यो म्याच विन गरेको छ। स्विजरल्यान्डको कोचले अब त्यही त अरू त भनेर आउँछन् हरेक कुरामा, त्यो कुरालाई छुट्टै राख्दा चाहिँ फुटबल मजाले मनबाट हेर्नुपर्छ। त्यो दिमाग हेरेर होइन, फुटबलै नहेरेर डाइरेक्ट आएर वर्ल्ड कपमा झुमेपछि यस्तै नै हुन्छ। You have to know rules, regulation and के के भइरहेछ वर्ल्ड फुटबलमा, त्यो तपाईँलाई थाहै नै हुनुपर्छ क्या। यत्तिकै बोलेर चाहिँ पटक्कै हुनेवाला छैन। The way अर्जेन्टिनाले खेलिरहेको छ, योबाट आशा अझ अझ तलतिर गइरहेको छ। जब हामीले एभ्री म्याचमा चाहिँ राम्रो पर्फर्मेन्स गर्दै सेमी फाइनलसम्म आउने टिमको पर्फर्मेन्स त यस्तो हुनुपर्ने हो, बट अर्जेन्टिनाको हेर्ने हो भने अझ पनि गाह्रो नै छ जस्तो लागिरहेको छ। सो यो सँगै हामीले अर्जेन्टिनालाई सेमी फाइनलमा देखिसकेका छ भने स्विजरल्यान्डलाई यही बाई भन्नुपर्ने हुन्छ। Switzerland one of the best team in this tournament छ, थियो। अब आज नै घर गइसकेको छ। अब कतिले रुनु छ, रो तिमीहरू, अब म के भनौँ। त्यसपछिको अवस्थामा अर्को गेम थियो नर्वे भर्सेस इङ्ल्यान्ड, जहाँ चाहिँ इङ्ल्यान्डले 2-1ले विन गरिसकेको छ। इङ्ल्यान्डले चाहिँ बेलिङ्गमलाई thanks भन्नुपर्छ, जो यो 2026को सिजनको वर्ल्ड कपमा चाहिँ वान अफ the best पर्फर्मरको रूपमा निस्केको छ। 6 गोल। उनीहरूको स्ट्राइकर र मिडफिल्डमा कुनै कमी छ त? छैन। ऊ अट्याकिङ मिडफिल्डरहरूलाई त्यो आफ्नो ठाउँमा छ, बट बेलिङ्गमको यो चोटिको वर्ल्ड कप तारिफ योग्य लायक नै छ, कुनै डाउट छैन यो कुरामा। So I really appreciate his performance। अनि केनको कुरा गर्ने हो भने सो अझ पनि ओभरअल इङ्ल्यान्डको स्क्वाडमा त्यो डगमगाहट छ। अर्जेन्टिनासम्म दुइटै टिम त्यस्तै त्यस्तै आइरहेको छन्, बट अर्जेन्टिनाको चान्स अझ पनि कम नै देखिरहेको छौँ। इङ्ल्यान्डसम्मको गेम अझ राम्रो खेलेको खण्डमा चाहिँ हामी अगाडि जानेवाला छौँ। इङ्ल्यान्डसम्म अब गोर्डनहरू बार्साको प्लेयरहरू छन्, अब हेरी केन भइहाल्यो, अनि त्यसपछि डिक्लेन राइस जस्ता प्लेयरहरू चाहिँ डिफेन्सिभली they are good, सबै उनीहरूको राम्रो छ। पिकफोर्डको योचोटिको पर्फर्मेन्स पनि राम्रै थियो। हिजो इफ हल्यान्डले त्यो चान्सहरू जुन सोर्लोथले दिइदिएको भए हल्यान्डको टिम आज सेमी फाइनल पुग्थ्यो होला। स्याड फर हल्यान्ड, जसले चाहिँ 7 गोल स्कोर गरेर चाहिँ in his first World Cup, congratulation to him होइन। एकदम एकदम चिल मान्छे हो, त्यही पनि अलिक दुःखी भएको देख्दा चाहिँ गाह्रो नै लाग्छ एज अ न्युट्रलको रूपमा जब हामीले हल्यान्डलाई हेर्छौँ। ओभरअल हेर्दाखेरि दुईवटा टिम यहाँ आइसकेका छन्। फ्रान्स र स्पेनको गेम पनि हेर्न लायक हुनेवाला छ। अर्जेन्टिना इङ्ल्यान्ड चाहिँ 2005 पछि पहिलोचोटि देखिनेवाला छन् भने वर्ल्ड कपमा चाहिँ म्याराडोना पछि चाहिँ आज पहिलोचोटि नै देखिनेवाला छन्। त्यो कुरा रिक्रिएट हुन्छ कि नै, त्यो पनि हेर्न तयार नै छु म 4 दिनपछि। सो यस्तै नै छ, वर्ल्ड कप बिस्तारै सकिँदैछ। हामीले खोक्लो महसुस गर्नेवाला छौँ आउने दिनहरूमा, जब हामीले वर्ल्ड कपका गेमहरू सकेर घरमा सुतेर बस्नुपर्ने हुन्छ, केही नगरेर बसिरहेको हुन्छौँ, त्यति बेला चाहिँ वर्ल्ड कप खल्लो लाग्नेवाला छ। लिगका गेमहरू सुरु हुँदा पनि केही गेमहरू सुरु हुँदासम्म त्यो यो दिमागमा भएको त्यो वर्ल्ड कपको भूत चाहिँ उत्रिनेवाला छैन हत्तपत्त। सो तपाईँलाई कस्तो लागिरहेको छन् वर्ल्ड कपका गेमहरू? सेमी फाइनल आइसकेको छ, तपाईँको अब फेभरेट टिम चाहिँ कुन हो वर्ल्ड कपमा, त्यो पनि कमेन्ट गर्नुहोला। मेरो चाहिँ thank you everyone for watching a video. Thank you so much. Bye. Enjoy the World Cup.